छु। यसै गरी प्रेमराज उपाध्याय घिमिरे, हाम्रो गुरु सर भनेर चिनिने उहाँको आफन्त अथवा उहाँ अथवा उहाँको आफन्तजन हुनुहुन्छ भने मायाको चिनो ग्रहण गर्नको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्छौँ। अब तपाईँहरूको माझमा विष्णुबहादुर कार्की विष्णु सरको र दुर्गादास श्रेष्ठ कृषकद्वयको गोरु मैदानमा उत्रिसकेको छ। अब घम्सा घम्सी हुने क्रम जारी छ। कृपया तपाईँहरू सुरक्षित साथ अवलोकन गर्नको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
गोरुले त माया गर्न थाल्यो त। दियो है दियो, झस्का हान्यो है झस्का।
झस्का दियो है एक झड्को।
त्यसै गरी स्थायी शिक्षक अवकाशप्राप्त
दुई झट्का हान्थ्यो भाग्दै फिलिली।
परशुराम अधिकारी, रुद्रकुमार अधिकारी, बोध कुमार अधिकारी ज्यूको आफन्तहरू पनि यहाँ कोही अवलोकन गर्न आउनुभएको छ भने कृपया सम्मान स्वरूप प्रदान गरिएको मायाको चिनो लिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
तर सिङ चाहिँ मिलाएर हाल्ने है।
भर्खर जोडेको हान्न थालेपछि हुन्छ,
होइन, जे भने सिङ चाहिँ मिलाएर हाल्यो। त्यहाँदेखि कप्पै कोपिन्छ।
बलाउनु थालेपछि हुन्छ क्या। सिङ हाल्न कसरी हाल्छ भने अहिले त बल गरेको।
प्रकाश सर, हाम्रो प्रकाश मित्रलाई यहाँ फेरि आमन्त्रित गरेँ मैले। कृपया तपाईँहरू सुरक्षित साथ कार्यक्रम अवलोकन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। म फेरि हाम्रा विशेष अतिथिज्यूलाई यहाँ आमन्त्रित गरेँ, नवराज दुवाडी सरलाई।
सिंहले भर पाएन गोरुको।
कृपया तपाईँ एकचोटि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्छु।
सिंहले भर पाएन, दुईटैले पाएन। सिंहले चाहिँ खप्पै हाल्दो रहेछ, सिंहले उ गर्न सकेन कि खप्पै हालेपछि पेले पेले बनाउनु पर्यो।
एउटा हान्न खै
अब हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने, हरेक क्षेत्रमा सहयोग गर्नुहुने सहयोगदाता हामीले अघि नै नाम वाचन गरिसकेका थियौँ। हरेक क्षेत्रमा, हरेक बेलामा, हरेक समयमा हामीलाई भैरवा क्लबलाई साथ, सपोर्ट र सहयोग गर्नुहुने
तात्यो त, एक झडप दिएको थियो, तात्यो त अलि त।
पर्यटन व्यवसायी हुनुहुन्छ उहाँ श्री भैरवा क्लब नीलकण्ठ 14 धुवाकोटलाई सम्मानपत्र।
ए कामे कस्तो कामे थियो। ओ कहाँ छ ओइ?
यस माघी पर्वको अवसर, पावन अवसरमा श्री भैरवा क्लबद्वारा आयोजित गोरु जुदाई महोत्सव 2082 तथा मञ्जुश्री सम्वत 2862 सुनाम लोसार तक्लु घुँडा वर्गको शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रमलाई सभ्य, भव्य र सफल बनाउन तपाईँ श्री खोमराज अधिकारीज्यूबाट प्रदान गर्नुभएको आर्थिक सहयोगप्रति श्री भैरवा क्लब हार्दिक कृतज्ञता व्यक्त गर्दछ। आगामी दिनहरूमा पनि यस्ता सामाजिक, सांस्कृतिक तथा सामुदायिक गतिविधिहरूमा यहाँको निरन्तर साथ, सहयोग र सक्रिय सहभागिताको अपेक्षा गर्दै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक कामनासहित कृतज्ञता स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ।
अन्धधुन्द हो त्यो।
अध्यक्ष दिलबहादुर तामाङ, भैरवा क्लब, प्रमुख अतिथि भीमप्रसाद ढुङ्गाना, नीलकण्ठ नगरपालिका मेयर। यो सम्मानपत्र प्रदान गर्नको लागि आजको विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु, खेमराज अधिकारीज्यूलाई। त्यस्तै मायाको चिनो पनि प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो पनि
अलि डर आयो है त्यसले सिङ हाल्नु।
उहाँहरूको यस्तो साथ र सहयोगले आज हामी यो कार्यक्रम सफल बनाउन सफलताको शिखरमा हामी अगाडि बढिरहेका छौँ। निरन्तर तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित तपाईँहरूको दीर्घायु एवं सुस्वास्थ्यको कामना हामी भैरवा क्लबद्वारा गरिन्छ।
ओहो
यसै गरी म फेरि पनि यहाँलाई जानकारी गराएँ, घननाथ दाहाल उहाँको आफन्तजन कोही हुनुहुन्छ भने हाम्रो सम्मान पत्र ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तै हाम्रो व्यवसाय सञ्चालन गरिरहनुभएका लप्रसाद सापकोटाज्यू, तपाईँलाई पनि हामी हाम्रो यो प्रदान गरिएको सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
टाँस्यो भने त मिठो खेल्छ त। ओइ ओइ
सुमित्रा गुरुङ डाँडागाउँबाट हुनुहुन्छ, उहाँ पूर्व महिला वडा सदस्य हुनुहुन्छ। उहाँको आफन्तजन कोही हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यस्तै गरी क्रिस घिमिरे, पार्वती तामाङ गुरुङ उहाँलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
सपोर्टै जम्मै के भगवान्।
अलिक पछाडि पछाडि आउनु न यार। कुन चाहिँ पछाडि तर खतरा रहेछ यसको उता तलको गर्दन के एकदम गर्दन तगडा रहेछ।
फेरि पनि हामी आयोजक कमिटी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ, कृपया खेल मैदानमा गोरुको घम्सा घम्सी पर्न गइरहेको छ। हारजितको क्रममा भागदौड चल्दा यहाँहरू माझमा यसरी झुम्मिँदाखेरि दुर्घटना घट्न सक्छ। कृपया सुरक्षित स्थानमा बसेर अवलोकन गर्ने एवं भिडियो बनाउनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसरी नै छोपिरह्यो भने त सँगसँगै गयो भने त हान्न नभ्याउला, नत्र त हान्छ।
हामी भैरवा क्लब यस कार्यक्रमका आयोजक साथीहरू खेल मैदानभन्दा बाहिर सुरक्षित स्थानमा अवलोकन गर्नका लागि सहयोग गर्नको लागि हामी भैरवा क्लबका आयोजक कमिटीका साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। कृपया हामी तपाईँहरूलाई फेरि पनि जानकारी गराउँछौँ।
आज त आइज त कोही छैन कता त मुढो।
फेरि पनि हामी आग्रह गर्छौँ, भागदौडमा दुर्घटना घट्न सक्छ। पूर्व अनुमान गरी हामी सुरक्षित स्थानमा बसेर अवलोकन गर्नको लागि फेरि तपाईँहरूको माझ विनम्रताका साथ अनुरोध गरेँ। फेरि पनि मैले उद्घोष गरेँ, खेमराज उस्ती, शङ्कर प्रसाद ढुङ्गना, टिकाराम बस्ताकोटी, धुवाकोट क्रिकेट क्लब, हेमराज आचार्य,
चोइटाएछ गोरु सिङ चोइटिसकेछ, चोइटा
सुन सुन, के अरे भवाना गोरु जित्दा
तेजबहादुर गुरुङ, शालिग्राम अर्यालज्यू, तपाईँहरू जहाँसुकै भए पनि हाम्रो सम्मान पत्र ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सिङ चोइटा तिमीहरूको गोरुको दाहिनेपट्टि सिङको।
हामीलाई हाम्रो आग्रहलाई स्वीकारेर रु 1000देखि रु 1,00,001 रुपियाँसम्म जुन हृदयका साथ खुल्ला मनले तपाईँले हामीलाई सहयोग गर्नुभएको छ, फेरि पनि हामी भैरवा क्लब तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ र सहयोगको अपेक्षा हामी भैरवा क्लब गर्दछौँ।
ओ हान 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 बाबु हान, पड्केछ म त। उता होइन त्यहाँ हो, होइन फेदा टोकमा मात्र
मैले अघि नै भनिसकेँ, हामीहरू यो क्लबलाई वार्षिक रूपमा नवीकरण गर्न आवश्यक पर्ने रकम पनि थिएन। यही पावन अवसरलाई सदुपयोग गरेर हामीले हाम्रै गाउँठाउँबाट तपाईँ हामी सम्पूर्णलाई हामीले नै आफन्त इष्ट मित्र सबैलाई हार गुहार गरी सहयोगको अपेक्षा गऱ्यौँ।
खेल्दै कान्छ। यिनीहरू दुइटा राम्रो
जस अनुसार हामीलाई तपाईँले यति धेरै माया र सहयोग गर्नुभयो, यो माया र सहयोगको उच्च कदर गर्दै हामी तपाईँहरूले गर्नुभएको यो सहयोगलाई खेर जान नदिने, विभिन्न सामाजिक कार्यमा हामी अग्रसर रहने भन्ने हामी पुनः तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
ठुलो गोरु भइकन नि मजाले जुत्ने नि। ओए
आजको हाम्रो अर्को आकर्षक व्यक्तित्व कलाकार हुनुहुन्छ विनिता गुरुङ। कृपया तपाईँ मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्छौँ। यसै गरी हाम्रा आजका आकर्षक व्यक्तित्व हुनुहुन्छ चर्चित लोक मेन्दुमाया गायक शैलभ वाइबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। विनिता गुरुङ, शैलभ वाइबाज्यू आजका चर्चित लोक दोहोरी गायिका।
उतै आफ्नो घरको धनकुटा जितेको यार।
भैरवा क्लबद्वारा आयोजित यस कार्यक्रमलाई नीलकण्ठ नगरपालिकाले आर्थिक प्रवर्धन गर्न पुगेको छ भने मिडिया पार्टनर रेडियो बिहानी साँचो खबर रहन गएको छ भने यस्तै सपोर्ट गर्न पुगेको छ नेपाल पर्यटन बोर्ड। त्यस्तै बिजनेस पार्टनरको रूपमा श्री धुवाकोट बहुद्देश्य सहकारी संस्था नीलकण्ठ 14 रहन गएको छ भने हामीलाई हाम्रा कलाकारहरूले शैलभ वाइबा, विनिता गुरुङ, सलिना तामाङ, शीर्षा धामी, स्थानीय बाल कलाकार स्मृति तामाङले हामीलाई सहयोग गर्नुभएको छ भने यस्तै गरी अझ महत्त्वपूर्ण कुरो हामीलाई यस गाउँमा जन्मिनुभएका, देश विदेशमा आफ्नो कला प्रस्तुति गर्नुभएका चर्चित गायक तथा मोडल ऋतु तामाङज्यू पनि हाम्रो साथमा हुनुहुन्छ।
यसरी ठेल्यो भने त छोप्न नसक्ला। सितराम फेक ओ लडाइदियो। ओए हान्ने कान्छ हान्ने ल खेल्दै ल। फेर चोइटै निस्किएछ ओइ, चोइटै छ, सिङ चोइटा निस्किएछ।
उतापट्टिको गोरुको जस्तै यतापट्टिको गोरुको भएर त अघि नै सकिसक्थ्यो।
यसरी हामीलाई आर्थिक सहयोग गर्ने क्रम निरन्तर चलिरहेको छ।
यस्तो अलि थाप्ले छ कि
यसै क्रममा अम्मटे निवासी हाम्रा बुवा अग्रज बुवा चन्द्रबहादुर सुनारज्यूबाट पनि हाल भर्खरै हामीलाई रु 1000 यो कार्यक्रमको सफलताको शुभकामना सहित दिनुभएको छ। उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट भरिभरि धन्यवाद दिँदै सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। मित्रहरूलाई, हाम्रो सहयोगी चन्द्रबहादुर सुनारज्यूलाई सम्मान पत्र प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
सिङ चाहिँ तेरो सिङ चोइटा छ, सिङ चोइटा छ।
सिङ चोइटे छ।
पख
हामीले आज तपाईँहरूले गर्नुभएको यो सहयोगलाई
यति भएपछि ठेल्छ राजाले।
आत्मसात गर्दै धुवाकोट गाविस साबिकको वार्ड नम्बर 7 अवस्थित रहनु स्थायी बसोबास गर्नुभएका सम्पूर्ण तपाईँहरू सहयोगदाताहरूलाई हामीले हाम्रै क्लब भैरुवा क्लबमा आबद्ध भएको हुँदा, हाम्रो विधानमा भएको हुँदा तपाईँहरूलाई हामीले सम्मानपत्र मौखिक रूपमा मात्रै हामीले गर्न पाएँ। हाम्रो क्लबको निर्णयअनुसार, क्लबका मिटिङको समितिको निर्णयअनुसार साबिक धुवाकोट गाविस वार्ड नम्बर 7 मा रहेका सम्पूर्ण सहयोगदाताहरूलाई नाम वाचन मात्रै गर्ने, कुनै किसिमको प्रमाणपत्र अथवा भन्ने हाम्रो समितिको निष्कर्ष अनुसार हामीले तपाईँहरूलाई सम्मानपत्र ग्रहण गर्न प्रदान गर्न समर्थ भएका छौँ।
हान्न त बत्ती बोलेर हाने। 12 मिनट 50 सेकेन्ड, 12 मिनट 50 सेकेन्ड।
यसमा हामी आयोजक कमिटी क्षमा याचना गर्छौँ। हाम्रो उद्देश्य भनेको हजुरहरूले दिनुभएको यो ठुलो धनराशिलाई उचित रूपमा संरक्षण गर्दै पुर्याएको ठाउँमा खर्च गर्ने उद्देश्य राखेको हुँदा हामीले अनावश्यक खर्चहरू नगर्ने भन्ने निर्णय भएको हुँदा साबिक धुवाकोट गाविस वार्ड नम्बर 7 मा जति पनि तपाईँहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ उहाँहरूको नाम मात्रै हामीले वाचन गरेँ, कृपया यसलाई अन्यथा नलिनुहोला। हाम्रो लक्ष्य भनेको यस कार्यक्रम मार्फत हामीले हाम्रो क्लबमा अक्षय कोष स्थापना गर्नु हो। यसै कारणले गर्दाखेरि आर्थिक खर्च कटौती गर्नको लागि हामीले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 अहिले भैरी स्थान यो भैरी युवा क्लब साबिक धुवाकोट 7 मा स्थायी बसोबास गर्न हुने सहयोगी दाताहरूलाई हामीले मौखिक वाचन मात्र गरे।
भ्याइदे गोरे, भ्याइदे गोरे,
हान्दे।
गोरे कहाँ गयो गोरे, गोरे कहाँ गयो गोरे?
अब यसपछि नजुधेको गोरु बुद्धिलाल श्रेष्ठ, कृष्णप्रसाद ओस्ती भनेर लेखिएको छ। अनि सन्तोष घिमिरे नारायण भुजेलको गोरु नजुधेको भन्ने यहाँ हामीलाई जानकारी दिएको छ। हाम्रो पूर्व सहमति अनुसार नजुधे गोरुको पुनः हल भएमा हामी पूर्ण रूपमा फेरि जुधाउने भन्ने हाम्रो सहमति छ। हाम्रो सहमति अनुसार ग्राउन्डमा खेल मैदानमा प्रवेश गर्दा सिँगै नजोडिकन भाग्ने गोरुलाई हामीले सम्बोधन नगर्ने र ग्राउन्डमा बस्ने त्यस्ता गोरु दुईटा भएमा पुनः फेरि जुधाउने भन्ने निर्णय भएको हुँदा कृषक मित्रहरूलाई नजुधेका गोरुहरूको जोडी तयारी अवस्थामा रहनको लागि पनि राख्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
त बुढा लोल लागिसक्यो।
यसपछि पनि हाम्रो बृहत सांस्कृतिक कार्यक्रम नृत्य, गीत, सङ्गीत मार्फत मनोरञ्जन गर्ने हुँदा यहाँहरूलाई फेरि पनि यस कार्यक्रम निरन्तर चलिरहने भन्ने अवगत गराउन चाहन्छु।
त्यही भएर त रिसाइरहेको यो।
हामी आयोजक तर्फबाट गोरु जुधाउने कार्यक्रम सके पश्चात पनि हामीले निरन्तर सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
लो ठेल्यो है, गोलले त ठेले नि।
यसमा तपाईँहरूलाई शैल गुवाइवा, विनिता गुरुङ, सलिना तामाङ, श्रीषा धामी, स्मृति तामाङ, हाम्रो चर्चित गायक मोडल ऋतु तामाङले भरपुर मनोरञ्जन दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। गोरु जुधाए पश्चात निरन्तर यो कार्यक्रम अगाडि बढी नै रहने जानकारी यहाँहरूमा आज हामीले गऱ्यौँ। फेरि पनि यहाँ सम्पूर्णलाई आग्रह गरेँ, अब गोरु भागदौड हुने अन्तिम अन्तिम अवस्थामा पुगेको छ। भागदौड भई दुर्घटना घट्न गएमा ठुलो क्षति हुन सक्छ। तसर्थ यहाँ सम्पूर्णलाई फेरि पनि हामी आयोजक कमिटी हार्दिकताका साथ अनुरोध गरेँ, सुरक्षित साथ अवलोकन गर्नुहोला। सुरक्षित साथ अवलोकन गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन सफल पार्न सहयोग गर्नको लागि पनि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
17 मिनट जति, 17 मिनट जति। ओए
हामी कृषक मित्रहरूलाई गोरुको अवस्था हेरी, समय र गोरुको अवस्था हेरी आवश्यक कदम चलाउनको लागि पनि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। मलाई लाग्छ लामो समयसम्म भम्सागर्जी भएको छ।
झन्डै नउगाल, उगालिदिनु। कालले झन्डै चढाइदियो।
समय र अवस्था हेरी आवश्यक कदम चाल्नको लागि कृषक मित्रहरूलाई पनि फेरि अनुरोध गरेँ। फेरि पनि यहाँलाई अनुरोध गरेँ, रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ दुवाकोट रेडक्रस उपशाखाले सञ्चालन गरेको रक्तदान कार्यक्रममा अहिलेसम्म 39 जना सहभागिताले आफ्नो रगत दिएर पुण्य कमाउनु भएको छ।
यहीँ भयो नि गरेर ल।
यस्तै तपाईँहरूले पनि पुण्य कमाउने अवसरको खोजीमा हुनुहुन्छ भने कृपया यस भैरवा क्लबको भवन अगाडि सञ्चालन गरिएको खुल्ला रक्तदान कार्यक्रममा सहभागी भई आफ्नो रगत दिनुहोस् र पुण्य कमाउनुहोस्।
फाल्दे कान्छ फाल्दे।
जीवन अरूको जीवनको रक्षाका लागि तपाईँले पुण्य कमाउनुहोस् भन्ने आग्रहको साथ फेरि पनि मैले यहाँ आर्थिक सहयोग गर्ने सहयोगदाताको नाम वाचन गर्ने कोसिस गरिरहेको छु। आफ्नो स्वर्गीय छोरा बाबुराम सुनारको सम्झनामा उहाँका पिताले चन्द्रबहादुर सुनारले हाम्रो यस कार्यक्रमलाई नगद रु 1050 सहयोग गर्नुभएको छ।
तना।
स्वर्गीय बाबुराम सुनारको आत्माको चिर शान्तिको कामनाका साथ परिवारप्रति हार्दिक समवेदना प्रकट गर्छौँ। हामी आयोजक कमिटी बुबाले स्वर्गीय छोरा बाबुराम सुनारको नाममा रु 1050 नगद सहयोग गर्नुभएकोमा फेरि पनि हामी आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। मैले पूर्व यहीँ घोषित गरेको कार्यक्रममै उल्लेख गरेको थिएँ, हामीले अतिथिको रूपमा हामीले सिटिजन लाइफ इन्सुरेन्सलाई हामीले आतिथ्यको आसन ग्रहण गर्नको लागि हामीले आमन्त्रित गरेका थियौँ। मलाई जानकारी भएअनुसार सिटिजन लाइफ इन्सुरेन्सबाट यहाँ पाल्नुभएका हाम्रा मलाई लाग्छ रूपक तामाङज्यू पाल्नु भएको छ भने कृपया अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
डेन्जर रहेछ त टेर्दैन। यो त सिङले घोचेर तल्लोपट्टिबाट पार्ने पायो भने हो।
यसले दिन्छ, यसले पछाडि दिन्छ। त्यस्तो लाग्छ, फुर्सिन लाग्छ क्या, थाहा हुन्न।
यो त सिङले लो च्याते।
सिटिजन लाइफ इन्सुरेन्स धादिङ ब्रान्चका म्यानेजर आदरणीय दाजु श्री रूपक तामाङज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु होला। रूपक तामाङज्यू सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट आसन ग्रहण गर्न आउनुभएको छ। बिमा गरौँ भविष्यबाट बचौँ भन्ने मूल नाराका साथ, भविष्यका जोखिमबाट बचौँ भन्ने मूल नाराका साथ सिटिजन लाइफ इन्सुरेन्सले तपाईँ हाम्रो माझमा विभिन्न कार्यक्रमहरू लिएर आउने गर्नुभएको छ। यसै अवसरमा हामीलाई सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट हामीलाई आर्थिक सहयोग भएको थियो। हामी उहाँलाई हाम्रा साथीहरूलाई सम्मान गर्नको लागि खादा र ब्याज लगाउनको लागि हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि कृषक मित्रहरूलाई अनुरोध गरेँ, समय र अवस्था हेर्नुहोला, गोरुको अवस्था हेर्नुहोला, समयलाई ध्यान दिनुहोला।
च्याप्पै फप्पै छेरेर
समय र गोरुको अवस्थालाई मध्यनजर गरी आवश्यक कार्य चाल्नको लागि म कृषक मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
टेर्दैन छ है। हेलो, म माथि पातले। हँ, म माथि छु क्या पातले। ओ राजा, अलि यता साइड हट न यार। हँ, कहाँ? म माथि गएको नि त। तँ कहाँ?
एलिना केसीज्यू, तपाईँ डान्स गर्नुहुन्छ भने एकचोटि फेरि हामीसँग सम्पर्क गरिदिनु होला।
हँ, कहाँ खास भनेको? हजुर।
एलिना केसीज्यू।
गोरु भाग्यो नि फुच्चेले मोबाइलमा हेरेछ अनि।
अलि छड्के पठाउँछु है।
अब यसपछि हाम्रा एलिना केसी नानीले तपाईँहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्ने कोसिस गर्दै हुनुहुन्छ। कृपया तपाईँहरूलाई कार्यक्रम स्थलबाट अन्यत्र नजानको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
त्यसरी गऱ्यो भने त, छोड्यो भने त त्यसले मारिहाल्छ नि।
एलिना केसी यस पश्चात आउँदै हुनुहुन्छ। हाम्रो नृत्य कलाकार एलिना केसीलाई खादा लगाई सम्मान गर्नको लागि हामी साथीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। खादा लगाई सम्मान गर्नको लागि एलिना केसी बहिनीलाई।
ओए हान! मिठो बल हान्थ्यो त है, पहिला जस्तो यसले हान्न सकेन नि काका, भिडियोमा हेरे जस्तो। सिङ चोइट्यो त बुढा, त्यसै यतापट्टि सिङ चोइट्यो नि। 26 मिनट जति थियो अनि
प्रकाश बस्नेतज्यू, तपाईँ एकचोटि मञ्चमा आइदिनु होला।
सिङ गएछ अलिकति चोट्यो।
ल बाबुहरू फाइनल गर त ल, छिटो घर जानु पर्यो। फाइनलै भएन। म जान्छु त्यो बाबुहरूले फाइनल गरेन। म त खानु पर्छ सर। जाने त नि तल गएर भने भने मान्दैन, यहाँ खाँदैन, ऊ त्यहाँ तल सेउलीमा गएर।
अघि जितेको थिएँ यसले जित्यो यतापट्टिको।
चासी
छोटो छ नि त।
फेरि।
जिम्मेवारी कसै छैन।
त्यस्तै आउनु चाहिँ अफिसियल बनाउनु धादिङै छ है।
होसियार हुनु पर्यो।
25 मिनट भयो है। ड्र हुन्छ होइन?
सानोले छोडिदिन्छ।
यो नजुरिया गोरु जुधिँदैन।
पटार्दियो।
कस्तो ठ्याक्कै मिलेछ है गोरु पनि, कस्तो मिलाएर
सिङ भएन क्या दुइटा सिङ नि मिलाउनु पर्छ।
त्यो जुधनी भने त कसरी छाने होला है?
गोरु हेरेर जानु त्यो कि
सानो ठुलो गोरु नै हेरेर होला, चिट्ठा गरेर।
सानो ठुलो छ नि त।
छोटो छ नि त त्यसको, अनि त्यही भएर
त्यसले दुइटै सिङभन्दा मुनिबाट हाल्यो भने कि अनि यसले लग्यो, यसले त भेट्ने।
नफाल्ने यसले फाल्ने क्या।
बच्चालाई कुद्नु भ्याउँदैन
आधा घन्टा जुत्न लाग्यो।
म धेरै बस्दैन।
हजुर
अब धेरै बस्दैन होला।
बस्दैन।
होला होला सायद।
त्यसले विदेशी मुनार बनाउनु पाएको थियो होइन, त्यो कहिले त्यो गोरु
फाल्नु पर्ने हो त।
अब हाम्रो यस कार्यक्रममा आफ्नो गोरु ल्याई हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने कृषकलाई हामी उहाँको लाई हामी एउटा सम्मानपत्र प्रमाणपत्र पनि प्रदान गरिएको छ।
ओइ ओइ ओइ,
यसमा लेखिएको छ, भैरिवा क्लब नीलकण्ठ 14 धुवाकोट धादिङ प्रमाणपत्र कला संस्कृति र ऐतिहासिक परम्पराको जगेर्नाको लागि नीलकण्ठ नगरपालिकाको आर्थिक प्रवर्धन र भैरिवा क्लबको आयोजनामा मिति 2082 माघ 1 गते नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 धुवाकोट भैरीस्थानमा सञ्चालित गोरुजुदाई महोत्सव 2082 एवं मञ्जुश्री सम्वत 2862 सुनाम बसार तक्लो घोडा पर्वको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रममा तपाईँ श्री हेमप्रसादको ज्यूको गोरु उपविजेता भएकोमा उच्च मूल्याङ्कन गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ।
ठेल्दै कान्छा ठेल्दै ल, ठेल्दै कान्छा ठेल्दै ल।
अध्यक्ष दिलबहादुर तामाङ, भैरिवा क्लब, प्रमुख अतिथि भीमप्रसाद ढुङ्गाना, मेयर नीलकण्ठ नगरपालिका, मिति 2082 माघ 1। प्रमाणपत्र र नगद पुरस्कार प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका विशेष अतिथि नवराज दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया कृषकद्वय, तपाईँहरूको गोरु लामो समयसम्म घम्सा घम्सी हुँदैछ, हेर्नुहोला, अवस्था हेर्नुहोला। कृपया पशुलाई अलिक क्षति हुने गरी नजुधाउनुहोला। हामी फेरि पनि आग्रह गरेँ, अवस्था हेरी छुट्याउने कोसिस गर्नको लागि पनि फेरि मैले आग्रह गरेँ। तपाईँहरूको यो हल एकदमै लामो समयसम्म जुधिरहेको मैले देखेँ। अझै हाम्रो माझमा थुप्रै कार्यक्रमहरू, नृत्यहरू छन्, प्रस्तुतिहरू छन्। मैले अघि नै भनिसकेँ, तपाईँलाई फेरि पनि जानकारी गराएँ। अब गोरु भागदौड हुने क्रम चल्न सक्छ। सुरक्षित रहनलाई, दुर्घटना घटेर केही घटना घट्यो भने, अप्रिय घटना घट्यो भने हामीलाई साह्रै समस्या पर्न सक्छ, तपाईँहरूको अङ्गभङ्ग हुन सक्छ। सुरक्षित साथ सुरक्षित स्थानबाट कार्यक्रम अवलोकनको लागि भैरी युवा क्लब हार्दिक अनुरोध गर्दछौँ।
खतरा भिडियो भयो है।
ए ल ल, म यो गोरु जुधाइ हेरेर आइहालेँ ल।
अब म यस भैरुवा क्लबलाई आर्थिक सहयोग गर्नुहुने हाम्रा यस गाउँका सहयोगदाताहरूलाई आमन्त्रित गर्दैछु। उहाँहरूलाई, सहयोगीदाताहरूलाई खादा लगाई सम्मान गर्नको लागि आजका विशेष अतिथि नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 का अध्यक्ष हाम्रा मित्र नवराज दुवाडीलाई हार्दिक अनुरोध गर्दै हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्न आर्थिक सहयोग गर्नुहुने यसै भैरुवा क्लबमा आबद्ध हुनुभएका श्री बलबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी दलबहादुर गुरुङज्यूलाई पनि यस मञ्चमा आमन्त्रित गरेँ। दालमाया गुरुङज्यूलाई पनि आमन्त्रित गरेँ। ऐतराम तामाङज्यूलाई पनि आमन्त्रित गरेँ। लप्सी सरकार सन्तबहादुर तामाङज्यूलाई पनि आमन्त्रित गरेँ। ओमबहादुर गुरुङ, दीपक गुरुङ, शनि गुरुङलाई पनि आमन्त्रित गरेँ।
सिँगै फाटिसकेको छ उतापट्टिको।
सुरुमै हो,
सुरुमै
विमल श्रेष्ठ, हाम्रो विमल श्रेष्ठ भाइ पनि कहाँ हुनुहुन्छ?
सुरुमै चोट्यो।
कृपया मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धनबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सन्तबहादुर गुरुङ, मनिषा तामाङ, नारायण तामाङ श्रीराम,
कुन सानो चाहिँ त्यो अहिले फाट्यो।
सञ्जीव तामाङ, हिरा तामाङ,
त्यो सानो चाहिँ बलियो छ क्या त गोरु त।
भीम कुमारी तामाङ,
छुट्यायो छुट्यायो, अब छुट्यायो,
सिङ भए यसले जित्थ्यो।
कमला तामाङ, नेत्र घले, विशाल गुरुङ,
किसान
छुट्याइदे छुट्याइदे, ओए छुट्याइदे, अब छुट्याइदे।
सुकुराम तामाङ, फुलमाया तामाङ,
यसले यस्तो हानेको।
हान्न त तोड नि हान।
मिलन तामाङ, सोमबारे तामाङ, श्रीमाया तामाङ, खेमबहादुर तामाङ, दुर्गा तामाङ, रवि गुरुङ,
ओए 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 ओए
माया गुरुङ, विश्वास गुरुङ, ईशा तामाङ, लोकबहादुर सुनिल बहादुर सुनार देउराली, हामीलाई सहयोग सुनिल बहादुर सुनार देउराली मञ्चमा हामी आमन्त्रित गर्दछौँ।
ओए, तेरो बाउ भाडा नआइदियो न। बे भएन अब मिर्चाको।
तपाईँले गर्नुभएको
यो झनै मान्छे गइसकेपछि झनै राजाले छोपेर हुँदैन।
तपाईँलाई सम्मान गर्दछौँ।
कान च्याते होइन, गाला च्याते, सिँगै ऊ भइसक्यो, सिँगै चोइटे।
नरबहादुर गुरुङ पुलिस राजे, प्रेमबहादुर तामाङ, कुमार सुनार, तपाईँलाई पनि हामी यस मञ्चमा आमन्त्रित गर्छौँ। अब तपाईँहरूको माझमा आफ्नो